एभ्रिवान, सेवा एन्ड नमस्ते, welcome welcome back to my new video। अनि हजुरहरू सम्पूर्णलाई मेरो जेरङ भ्लगमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ मैले बिहान बिहानै दिदीको रक्सी पार्ने किचनबाट भिडियो स्टार्ट गरिसकेको छु। अनि आज चाहिँ मेरो के को भिडियो, के गर्दैछु, कसो गर्दैछु भनेर पक्कै पनि हजुरहरूले टाइटल एन्ड थम्बनेलबाट थाहा पाइसक्नुभयो होला। अनि मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो भाले चाहिँ मैले काट्नुपर्ने हुन्छ, किनभने यहाँ कोही छैन नि त, दाजुहरू पनि टाढा टाढा हुनुहुन्छ। एउटा भालेको लागि फेरि बोलाउनु भएन, अनि अब सबै परदेशमा हुनुहुन्छ, त्यही भएर मैले गर्नुपर्ने हुन्छ। हेर्नु होला, काट्नुदेखि मार्नु सबै गर्नुपर्ने हुन्छ। अब चाहिँ म काट्छु, काटेको चाहिँ देखाउँदिनँ किनभने युट्युबमा लाउनु मिल्दैन नि त, त्यही भएर म देखाउँदिनँ। फाइनली मैले चाहिँ मारी पनि सकेँ। यहाँ साथीहरू, तिते चाहिँ यसरी झार्नुपर्छ। अनि तिते धेरै हुन्छ हेर यसरी।
यो चाहिँ खानुपर्छ।
यहाँ चाहिँ पकाउने मासु यिनीहरू चाहिँ, अनि यहाँ तिते रेडी भइसकेको छ। अब चाहिँ म गएर पकाउनु पर्ने हुन्छ। Let's go. मासु चाहिँ यहाँ मैले रेडी बनाइसकेको छु। अब पकाउँछु, हेर्नु होला कसरी पकाउँछु भनेर। यहाँ चाहिँ तिते मासु लगाइसकेँ। अब लागि चाहिँ मसला र टमाटर लगाइसकेँ। म चाहिँ थोरै मात्र टमाटर र यो के भन्छ मसला लगाउँछु। अनि अब चाहिँ म यहाँ नुन लगाउँछु। नुन लगाउँछु। यहाँ चाहिँ मासुको लागि रेडी भइसकेको छ। अब म तेल सेल लाउँछु। म चाहिँ यहाँ केही लाउँदिनँ, खोर्सानी अनि एउटा टमाटर, हल्का मसला, अदुवा लसुनको पेस्ट लाउँछु, अरू केही लाउँदिनँ। अनि अब त्यसपछि यसमा भात। मैले चाहिँ तिते रेडी बनाइसकेँ। अब चाहिँ लगाइदिन्छु यहाँ। तिते पकाउने आफ्नो पनि तरिका हुन्छ, म चाहिँ यसरी लाउँछु। अनि यसमा चाहिँ खाना लगाइदिन्छु यसरी। वा चिप्पा पनि भन्छ यसलाई चाहिँ, वा चिप्पा हाम्रो राई भाषामा चाहिँ। अब चाहिँ म यहाँ चामल लाउँछु। मासु लाउनु पर्ने हुन्छ। म चाहिँ मेथी अनि के अरे ज्वानो लगाएर पकाउँदैछु। मेरो तिते चाहिँ रेडी भइसकेको छ। यहाँ मैले चाहिँ बनाइसकेँ तिते। मैले चाहिँ चामलभन्दा पनि मैले चाहिँ यहाँ चाहिँ खाना लगाएको छु ल, खाना बनाएर लगाएको छु। अनि यहाँ चाहिँ मासु रेडी हुँदैछ, सँगसँगै बनाउँदैछु। मेरो तिते रेडी भइसक्यो। कुखुराको मासु तिते बनाउँदा बनाउँदै मेरो मुखबाट थुकै झरिसक्यो। कतिवटा पाक्छ खाने भइसकेँ।
समथिङ पाक्न लाग्यो। मेरो चाहिँ सुप पनि रेडी भइसक्यो। अब चाहिँ हामी खान्छौँ है छोरी। सो फाइनल्ली मैले चाहिँ खानाहरू सब रेडी गरेर ल्याइसकेँ। यो चाहिँ लोकल कुखुराको लेग पिस भइहाल्यो, बुर्दा बुर्दै निकालेको। अनि यो चाहिँ सुप भइहाल्यो, सुप मासु तिते फेमस वाचिपा भनेर पनि चिन्छ। अनि यहाँ चाहिँ अकबरे खोर्सानी, अमिलो, अनि खाना भइहाल्यो। म यसो स्टार्ट त्योबाटै गर्छु। मलाई चाहिँ तिते मासुभन्दा पनि तिते फेभरेट लाग्छ। हामी चाहिँ पल्टनमा हुँदा साह्रै लोकल कुखुरा बनाइखान्थ्यौँ, तिते साह्रै बनाइखान्थ्यौँ। अनु दिदीलाई अहिले पनि सम्झिरहेको छु। तिते खाने बित्तिकै म चाहिँ अनु दिदीलाई सम्झिन्छु, किनभने उहाँले धेरै मन पराउनुहुन्छ नि त। पछि खानेछौँ भेट भएर दिदीसँग। सुप ट्राई गरेँ ल। कस्तो मिठो।
बोर्डको पनि ठुलै छ। लोकल कुखुराको त सुपै मिठो हुन्छ नि त। हड्डीमा छ। मिठो भयो।
सो फाइनली मैले त्यो पनि खाइसकेँ, यस्तो दामी भयो। अब सुप छ, ए पहिला यो खान्छु। वाह, यस्तो दामी। संसारकै मिठो लाग्यो मलाई चाहिँ। तिते त मेरो बेस्ट भइहाल्यो वाचिप्पा। अनि लोकल सुप मासु मलाई चाहिँ सबसेभन्दा मनपर्ने सुँगुरको मासु र लोकल हो। यस्तो मिठो भयो। अनि मैले चाहिँ आफै बनाएको, काटेको पनि आफै, अनि बनाएको पनि आफै, पकाएको पनि आफै हो। अनि धन्न नानी चाहिँ दिदीले हेरिदिनुहुन्छ र सजिलो छ। नानी पनि सन्तोकी छ नि त, मेरो नानी त हतपत रुँदैन। नचिनेको मान्छेसँग छ भने चाहिँ रुन्छ, नत्र चिनेकोसँग छ भने दिनभरि पनि खेल्छ क्या। मेरो छोरी चाहिँ यस्तो ज्ञानी छ, यस्तो ज्ञानी छ। अनि राति हो सबेर सुत्छ फेरि, अनि दिनभरि खेल्छ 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 खेल्छ। अब बच्चाहरू त्यस्तो त हो नि होइन, चकचक गर्छ, खेल्छ, अनि दिदीसँग बस्छ। अनि हेर्नु सजिलो छ क्या मेरो नानीलाई चाहिँ। अनि म चाहिँ कुखुरा सुखुरा काटेँ, अनि खाना बनाएँ, अनि यो सुप तिते सबै बनाएँ, रेडी बनाएर पनि खाइ पनि सकेको छु। अनि उता अब अरू बेला हुँदा चाहिँ सँगै बुढासँग सँगै थियौँ नि त उता पल्टनमा त। अनि उता चाहिँ बुढाले सबै गर्नुहुन्थ्यो, सजिलो हुन्थ्यो। अनि यहाँ चाहिँ अब दिदी आफ्नै काममा बिजी हुन्छ, अब छोरा सानै छ, उसले जान्दैन। अनि मैले काटेको सबै गरेको। अब के गर्नु है, सिचुएसन अनुसार चल्नु पऱ्यो नि त होइन। जहिले जहिले अब बुढाकै आश गरेर पनि भएन अब होइन। अब बुढा सधैँभरि बुढा बुढी एकै ठाउँ भइँदैन नि त। अब परिस्थिति अनुसार बाध्यता अनुसार परदेशिनु पर्छ। अब सबै त्यस्तै त प्रब्लम छ होइन। अब सँगै बसेर इच्छा त कसलाई हुँदैन र सँगै बस्ने बुढाबुढी आफ्नो फ्यामिलीसँग, अब इच्छा त भइहाल्छ, तर पनि अब होइन। अनि आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन, हामी पनि सन्चै छौँ। अनि हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नु नभुल्नु होला। अनि